कोरोना संक्रमितको उपचारमा अस्पतालले मनपरी शुल्क लिएको गुनासो बढेपछि सरकारले त्यसको नियमन गर्ने भएको छ। सरकारले प्रत्येक अस्पताललाई उपचार खर्च सार्वजनिक गर्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै 7 दिनभित्र कोभिडको उपचार खर्च आफ्नो सूचना पाटी तथा वेबसाइटमा सार्वजनिक गर्न निर्देशन दिएको हो। सर्वसाधारणले जानकारी पाउने गरी अस्पतालको सूचना पाटी तथा अस्पतालको वेबसाइटमा उपचार खर्च राख्न अस्पताललाई आग्रह गरिएको मन्त्रालयले जनाएको छ।
धेरै जनगुनासोहरू आउन थालेपछि मन्त्रालयका अनुगमन टोलीहरू विभिन्न अरू निकायहरूलाई पनि अनुगमन गर्नका लागि हामीले अनुरोध गरिरहेका छौँ। यी सबै कुराहरूलाई हेरेर सजिलो तरिकाले सबै व्यक्तिहरूलाई सहज हुने उपायहरू खोज्ने क्रममा अस्पतालले आफ्नो सूचना पार्टीमा, आफ्नो वेबसाइटमा कति शुल्क कसरी के गरेछ भनेर राख्दाखेरि त्यहाँ सेवा लिन जाने व्यक्तिहरूलाई पनि सहज हुने त्यो कुरा सञ्चारकर्मीहरूले पनि, स्थानीय प्रशासनहरूले, स्थानीय जनप्रतिनिधिहरूले, स्थानीय स्वास्थ्य कर्मीहरूले पनि हेरिराख्ने भए हुनाले सेवा लिने व्यक्तिहरूलाई सहज हुन्छ, अपारदर्शी हुँदैन भन्ने अर्थमा सहज बनाउनका लागि स्वास्थ्य मन्त्रालयले भनेको विषय हो।
कोरोना महामारी विरुद्ध सबै एकजुट भएर लड्नुपर्ने आवश्यकता रहेको जनाउँदै मन्त्रालयले उपचार खर्च सार्वजनिक नगर्ने अस्पताललाई कारबाही गर्ने चेतावनी दिएको छ।
सम्बन्धित अस्पतालले त्यसरी सार्वजनिक गरेनन् भने त्यहाँ सर्वसाधारणहरूलाई हामीले सुसूचित गर्छौँ। सेवा लिन जाने ठाउँमा जुनसुकै अस्पतालहरूमा पनि यसरी सूचना राखिएको हुन्छ भन्ने हुन्छ। त्यसो भएपछि सेवा लिन जाने व्यक्तिहरूको, स्थानीय प्रशासनको, स्थानीय जनप्रतिनिधिको दबावबाट त्यो बिस्तारै सहजीकरण हुँदै जान्छ र त्यति हुँदाखेरि पनि गर्नु भएन भने त्यस्ता अस्पतालहरूमा हामीले अनुगमन बढाउँछौँ र त्यो अनुगमनका आधारमा सम्बन्धित निकायमा जहाँ जहाँ उहाँहरूको दर्ता हुन्छ, जहाँ उहाँहरूले रिन्यू गर्नुहुन्छ, त्यसै अनुसारको नियमअनुसारको कारवाही हुने कुरा, सेवाग्राहीलाई कसरी सहज हुन्छ भन्ने कुराहरूको सहज बनाउने कुराहरू हामीले गर्छौँ, गराउँछौँ।
सरकारले कोरोना विरुद्धको खोप सबै नेपालीलाई निशुल्क वितरण गर्ने, संक्रमितको निशुल्क उपचार गर्ने प्रतिबद्धता जनाए पनि प्रतिबद्धता अनुसारको काम गर्न सकेको छैन। संक्रमितको संख्या बढ्दा अस्पतालमा बेड तथा आइसोलेसन कक्षको अभाव भएको गुनासो गर्ने बिरामीले अहिले उपचार शुल्क तिर्नै नसक्ने गुनासो गरेका छन्। यसतर्फ सरोकारवाला निकायले उचित ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ।